मलाई पनि याद छैन अब ग्रास कतिको फुलेको छ के हो। यहाँदेखि हामीलाई तिङ्जे पुग्नु लगभग जाँदैन 10 मिनट लाग्छ। अनि यो चाहिँ हाम्रो गाउँको खोला, सानो खोला छ, तर रेनी सिजनमा चाहिँ फेरि यहाँ पनि पानी हेभी ठुलो आउँछ नि त, डढेर बढ्छ खोला। अनि हामी बिस्तारै बिस्तारै जाँदैछौँ। हाम्रो यहाँदेखि पर 2 मिनट त्यहाँ 1 मिनट जस्तो बाटोसम्म चाहिँ अलिकति अफ रोडिङ छ। ओहो, अलिक ठुलो छ। मेरो बाइकमा पनि अलिकति प्रब्लम भइरहेछ, पछाडिको सक्का डाउन भइरहेछ। मलाई याद छैन के प्रब्लम हो। अनि तल आज ग्यारेज गएको थिएँ, ग्यारेजमा पनि कोही नभएकोले गर्दाखेरि देखाउनु पाइएन। अनि यहाँको बाटो त अलिक यस्तै छ, अफ रोडिङ नै भनौँ न यसलाई, अफ रोडिङ नै काउन्ट आउँछ। हिलो हिलो छ। हिजो बेलुकाको पानी परेको हिलो अरे सबै पानीहरू चाहिँ हिलो गिरेको छ नि कति। यसमा चाहिँ अब अलिकति बिस्तारै लानुपर्छ किनकि यो बाइकको प्रब्लम भइरहेछ। वेदर तपाईँहरूलाई यादै छ अहिले वेदर कस्तो चल्दैछ, एकैछिनमा पानी पनि पर्छ, एकैछिनमा घाम पनि लाग्छ, वेदरको केही यादै पाउँदैन। अनि बिस्तारै बिस्तारै जान्छौँ हामी। यो चाहिँ हाम्रो गाउँ है केटाहरू, अब तपाईँहरू मङ्सिला घुम्नु आएको छ भने त चिन्छ होला। यही हो मङ्सिला। हिलो त हरेक जग्गा हिलो हिलो, अब के गर्नु अब तपाईँहरूलाई, अब यसमा बिस्तारै जानुपर्छ यसमा चाहिँ, किनकि टायर स्किड हुने चान्स हुन्छ। यहाँदेखि हामी उकालो उँभो जान्छ, आरामसे आरामसे। तिङ्जेको रोड पनि यस्तै भइरहेछ, हरेक जग्गातिर खबिल्टा खबिल्टा खबिल्टा। अब यस्तो जग्गामा रोडमा फेरि स्पिड बाइक चलाउनु पनि हुँदैन हो, स्किड हुने डर हुन्छ। त्यही भएर हामी चाहिँ आरामसे जान्छौँ। कुकुर जाँदैछ अगाडि, बिस्तारै बिस्तारै कुदाउँछौँ, त्यो आरामसे जान्छौँ। टर्निङहरूतिर रोड यस्तो छ। ओहो हो, बिस्तारै बिस्तारै जान्छौँ। कुकुर आयो अगाडि, कुकुरहरूको केही भरोसा हुँदैन। ओहो, अगाडि एकजना दिदी जानुहुँदैछ, स्कुटी भर्खर लर्निङ लर्नर रहेछ। यस्तोहरूसँग चाहिँ अलिकति डिस्टेन्स मेन्टेन गरेर हिँड्नुपर्छ, किनकि प्रब्लम हुन्छ भरे हुँदैन। कोही भइहाल्यो भने अर्कालाई पनि प्रब्लम हुन्छ, उनीहरूलाई पनि प्रब्लम हुन्छ। त्यही भएर बिस्तारै बिस्तारै जान्छौँ हामी। यो जुन चाहिँ रोड आइपुग्यो नि, यो रोडमा चाहिँ पहिला हामीले बाइक सिकिनेको रोड है यो चाहिँ। त्यतिखेर यो रोड एकदम दामी थियो। यस्तो दुईतिर जुन चाहिँ खबिल्टा देख्नुहुँदैछ नि तपाईँले, त्यस्तो खबिल्टा केही पनि छैन क्या। अनि हामी चाहिँ ऊ पर यो अलिक पर डाँडा छ, त्यो डाँडादेखि चाहिँ अब हामी चाहिँ यता अरालो आउँथ्यौँ कि बाइक सिक्नु लागि चाहिँ हामी। अनि त्यतिखेर सिकेको बाइक मैले पनि कति अब 2 साल 3 साल कति भयो होला। अहिले आएर चाहिँ यो बाटो यस्तो भएको रहेछ, अलिअलि बिचमा खबिल्टाहरू, नभए एकदम दामी बाटो कि यो। यहीँदेखि यही पोइन्टदेखि चाहिँ हामीले चाहिँ त्यो जुन चाहिँ ब्याक छैन अघि आएको बाटो, त्यता लान्थ्यौँ कि हामीले बाइक अरालोमा। अनि फेरि तलबाट उकालो छेडेर ल्याउँथ्यौँ हामीले हो। अनि यो जुन चाहिँ तपाईँहरूले एकछिन यो खबिल्टा पार गरिहाल्छु कि म। अनि यहाँ पनि एउटा खबिल्टा रहेछ चाहिँ। तपाईँले जुन चाहिँ यो क्यामेरा देख्नुहुँदैछ होला यो घरहरू, यो गाउँहरू, यो गाउँहरू चाहिँ उत्तर झुसुङमा आउँछ। मङ्सिलादेखि अलिकति माथि 5 किलोमिटर बाटोमाथि उत्तर झुसुङमा आउँछ। बाटो चाहिँ अलिकति अब यस्तो यस्तै नै छ। हाम्रोतिर बाटो छिट्टो बिग्रिनुको कारण चाहिँ मेन चाहिँ हाम्रोतिर चाहिँ अब पानी बेसी पर्छ नि त, त्यही भएर रोडहरू ज्यादा ड्यामेज हुन्छ हो। यहाँ हेर्नुहोस् तपाईँहरूले। ओहो, आउनु पऱ्यो भने चाहिँ तपाईँहरू अलिकति अब नयाँ बाइक टु विलर्समा अलिकति न्यु लर्नरहरू हो भने चाहिँ अलिकति तपाईँहरूलाई प्रब्लम हुन्छ रोडले गर्दाखेरि अलिकति। अनि त्यो चाहिँ वेदर चाहिँ ठिक्कैको भइरहेको छ कि, बेसी गरम पनि छैन बेसी जाडो पनि छैन हो। एकछिन पानी चाहिँ नपरिदियोस्, पानी पऱ्यो भने प्रब्लम हुन्छ फेरि हो। ओहो के भ्यू है आम्मामा। यहाँदेखि यो घरहरू देख्दै रहेछ नि, यिनीहरू चाहिँ सबै अब तिङजेमा आउँछ। अघि तल उपर हिसिङ थियो, अनि अब हामी चाहिँ तिङजे आइपुग्यो। अब बाटो चाहिँ अलिकति यस्तो नै छ यहाँनिर हो। त्यही कारणले तपाईँहरूलाई अघि नै भनिसकेँ मैले, जो टु विलर्सको नयाँ कुदाउने मान्छे छ उनीहरू चाहिँ अलिकति आइहाल्यो भने सेफ्टी गियरहरू चाहिँ नै लगाएर नै आउनु होला, किनकि यस्तोमा चाहिँ अब अलिकति एक्सिडेन्ट हुने चान्सेस पनि ज्यादा हुन्छ। अब बिस्तारै बिस्तारै अझै हाइटमा आउँदैछ कि, अब यो तल यो पर चाहिँ सबै मङ्गनै मङ्गन, अनि यता देख्दो रहेको जङ्गु। अनि अब हामीले टप पोइन्टमा आइपुग्नु आँट्यो। त्यहाँदेखि माथि अहिले गाडी जाँदैन, किनकि त्यो जुन चाहिँ तिङजे पोइन्ट छ नि त्यहाँदेखि उकालो पनि रोड त खनेको छ हो, तर कार्पेटिङ भएको छैन, त्यही भएर अहिले गाडी उकालो जाँदैन। जहाँसम्म हाम्रो गाडी जान्छ त्यहाँसम्म हामी जान्छौँ। ओ भाइ साहब, रोडको कन्डिसन चाहिँ के यार। मैले अघि तपाईँलाई भनेको थिएँ नि, अब यो त्यो नयाँ रोड कन्स्ट्रक्ट गरेको कार्पेटिङ भएको छैन भन्ने, त्यो रोड चाहिँ यो रहेछ। अनि बाइक चाहिँ कहाँ पार्क गर्ने उतै कि यताबाट हिँड्नु जाने?
अँ, उता ऊ तिम्रो स्कुल गएको।
हामी चाहिँ अलिकति त्यही तिङजे स्कुल छेउमा पार्क गर्छौँ यहाँनिर बाइक, अनि त्यहाँदेखि हिँड्दै हिँड्दै उकालो जान्छौँ गुराँस हेर्नु लागि। यो त यतिखेर गुराँसको सिजनै हो, तर हामी अलिकति छिटो आइदियो जस्तो लाग्दैछ, किनकि यस्तो मजाले फुलेको छैन भनेर पनि सुनेको थिएँ। त्यो चाहिँ अब परै गएर याद हुन्छ।
छैन।
ला छाता तलै राखिसकेको छ नि हामीले। हामी आइपुग्यो तिङजे टपमा, जहाँसम्म गाडी पुग्छ। यो चाहिँ देख्दो रहेको चाहिँ तिङजे स्कुल हो। अनि हामी गाडी राख्छ अनि हिँडेर जान्छौँ अगाडि। अलिक यताको साइडमा पार्क गरिराख्छु, किनकि भरे गाडीहरू आएर छोप्छ होला, प्रब्लम हुन्छ।
ऊ माथि फुलिरहेछ।
खै कहाँनिर
ऊ यहाँ देख्नु, यहाँबाट देख्दैछ कि यता ऊ माथि।
कहाँनिर?
ऊ यहाँ हो स्याहार त गुराँस।
ए ऊ माथिनिर तपाईँहरूले देख्नुहुँदैछ कि छैन, त्यहाँनिर एउटा रुख चाहिँ फुलेको रहेछ। अब हेरौँ गएर कति फुलेको छ त्यहाँतिर, तपाईँलाई माथि नै गएर देखाउँछु म।
त्यहाँ